पूर्व गृहमन्त्री लामिछाने सहितका प्रतिवादीहरूको थुनछेक बहस सकियो, आजै आदेश आउने सम्भावना। तराई मधेसका क्षेत्रमा चिसो र शीतलहरका कारण जनजीवन प्रभावित। सरकारले बजेटको मध्यावधि समीक्षा गर्ने मिति नजिकै गर्दा विकास निर्माणतर्फको पुँजीगत खर्च 14%मा सीमित, निर्माण क्षेत्रमा भुक्तानी समेत हुन सकेन। चीनको तिब्बतमा भूकम्पपछि 45,000 भन्दा बढी नागरिकलाई अस्थायी आवासमा स्थानान्तरण। र एन्फा महिला फुटबल लिगको अन्तिम चरणको खेलमा नेपाल पुलिस क्लब र एपीएफ फुटबल क्लब बीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा असीम र नवीन समाचार अब विस्तारमा।
पोखराको सूर्यदर्शन सहकारीको बचत रकम अपचलन मुद्दाका आरोपी पूर्व गृहमन्त्री रवि लामिछाने सहितका प्रतिवादीहरूको थुनछेक बहस सकिएको छ। कास्की जिल्ला अदालतका न्यायाधीश नीतिज राईको इजलासमा आज सरकारी वकिलहरूको जवाफी बहससँगै उक्त मुद्दामा थुनछेक बहस सकिएको हो। सरकारी वकिल कार्यालयका उपन्यायाधिवक्ता गोविन्दराज गौली र जिल्ला सरकारी वकिल कार्यालयकी जिल्ला न्यायाधिवक्ता कमला काफ्लेले जवाफी बहस गरेका थिए। थुनछेक बहस सकिएको र आजै आदेश आउने कास्की जिल्ला अदालतका श्रेष्ठदार राजन खनालले जानकारी दिनुभयो। न्यायाधीश राईको इजलासमा पुस 16 गतेदेखि सो मुद्दाका 7 जना प्रतिवादीहरूको थुनछेक बहस हुँदै आएको थियो। प्रतिवादीहरूका तर्फबाट कानुनी व्यवसायीहरूको बहसपछि बुधबार सहकारी पीडितहरूका तर्फबाट कानुन व्यवसायीहरूले बहस गरेका थिए। सो सहकारीको रकम अपचलन मुद्दामा लामिछाने सहित पूर्व डीआईजी छविलाल जोशी, लीला पछाई, कृष्णबहादुर गुरुङ, रामबहादुर खनाल लगायतमाथि थुनछेक बहस भएको हो।
सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलका पूर्व स्वकीय सचिव अनिल कुमार पोखरेललाई ठगी मुद्दामा प्रहरीले नियन्त्रणमा लिएको छ। एमबीबीएस परीक्षामा उत्तीर्ण गराइदिने भन्दै घुस रकम लिएको आरोपमा प्रहरीले उनलाई नियन्त्रणमा लिएको हो। जिल्ला अदालतबाट पक्राउ पर्ची जारी भएपछि पोखरेल आज जिल्ला प्रहरी कार्यालयमा आफै उपस्थित भएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक वेद प्रकाश जोशीले जानकारी दिनुभयो। मोरङ जिल्ला कमिटी सदस्य समेत रहेका पोखरेलमाथि सप्तरीका बौवा लाल चौधरीबाट पटक पटक गरी 38,80,000 रुपैयाँ रकम लिएको आरोप लागेको छ। एमबीबीएसको प्रवेश परीक्षामा छोरीलाई उत्तीर्ण गराइदिन, होस्टेलमा राख्ने वातावरण बनाइदिने आश्वासन दिएर अनिलले सो रकम लिएको पीडित परिवारको भनाइ छ।
पछिल्लो 5 महिनामा विभिन्न कसुरमा दोषी ठहर भएर फरार रहेका 5,846 जना पक्राउ परेका छन्। साउनदेखि मङ्सिर मसान्तसम्मको अवधिमा प्रहरीले देशका विभिन्न ठाउँबाट उनीहरूलाई नियन्त्रणमा लिएको हो। प्रहरीले आज सार्वजनिक गरेको विवरण अनुसार पक्राउ परेकाबाट 45 करोड 5 लाख 42 हजार रुपैयाँ जरिवाना माग भएको छ। 1968 वर्ष 9 महिना 8 दिन कैद सजाय दावी गरिएको छ। प्रहरीका अनुसार मध्य प्रदेशबाट 1594 जना पक्राउ परेका छन्। यो अन्य प्रदेशको तुलनामा सबैभन्दा धेरै हो। यस्तै कर्णाली प्रदेशबाट सबैभन्दा कम 169 जनालाई प्रहरीले पक्राउ गरेको छ। मध्य प्रदेशपछि काठमाडौँ उपत्यकाबाट मात्र 1253 जना तथा लुम्बिनी प्रदेशबाट 1035 जना पक्राउ परेका छन्। काठमाडौँ स्थित केन्द्रीय अनुसन्धान ब्युरोको टोलीले यो अवधिमा 54 जनालाई पक्राउ गरेको छ भने उनीहरूबाट मात्रै 14 करोड 91 लाख रुपैयाँ जरिवाना माग गरिएको छ।
तराई मधेसका क्षेत्रमा पछिल्लो समय बढेको अत्यधिक चिसो र शीतलहरका कारण जनजीवन प्रभावित बन्दै गएको छ। बिहानदेखि हुस्सु र कुहिरोसहित शीतलहर पर्न थालेपछि जनजीवन कष्टकर बन्दै गएको हो। शीतलहरका कारण सर्वसाधारणलाई घर बाहिर ननिस्किन समेत समस्या पर्न थालेको हाम्रा सहकर्मीले जनाएका छन्। चिसोले बालबालिका, वृद्धवृद्धा सबैभन्दा बढी प्रभावित भएका छन्। तराईका जिल्लाहरूमा बिहान न्यूनतम 5 डिग्री सेल्सियस तापक्रम मापन भएको छ। बिहान पख उच्च तापक्रमका उच्च शीतलहरका कारण जनजीवन प्रभावित भएको हो। तराईका जिल्लाहरूमा हुस्सु कुहिरो लाग्दा दैनिक जनजीवन, स्वास्थ्य, यातायात तथा हवाई उडानमा समेत आंशिक रूपमा प्रभावित हुन थालेकाले सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ।
सरकारले बजेटको मध्यावधि समीक्षा गर्ने मिति नजिकिँदै गर्दा विकास निर्माणतर्फको पुँजीगत खर्च 14%मा सीमित छ। संसदका दुई ठूला दल काङ्ग्रेस र एमाले मिलेर बनेको सरकारले विकास र समृद्धि एवं राजनैतिक स्थिरताको प्रतिबद्धता जनाए पनि विकास निर्माणमा परिवर्तनको संकेत देखिएको छैन। चालु आर्थिक वर्षको करिब 6 महिना पुग्नै लाग्दा पुस 24 हिजोसम्म पुँजीगत खर्च 14.8%मा सीमित भएको छ। सरकारले लक्ष्य अनुसारको पुँजीगत खर्च गर्न नसक्ने र निर्माण व्यवसायलाई समयमै भुक्तानी नदिँदा अर्थतन्त्रमा चक्रीय असर पर्न थालेको छ। गत वर्षको आयोजनाबाट 12 अर्ब रुपैयाँ हाराहारीमा सरकारबाट भुक्तानी पाउन बाँकी रहेको नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले बताउनुभयो। उहाँले भन्नुभयो, सरकारले चालु आर्थिक वर्षको बजेटबाट गत वर्षको भुक्तानी गर्न थालेको छ। निर्माण क्षेत्रमा आगामी वर्ष थप समस्या उत्पन्न हुने निश्चित जस्तै भएको छ। सरकारले विकास निर्माणका लागि यो वर्ष 3 खर्ब 52 अर्ब रुपैयाँ बजेट विनियोजन गरेको छ, तर हिजोसम्म जम्मा 14.8% अर्थात् 52 अर्ब रुपैयाँ मात्रै खर्च गर्न सकेको छ। सरकारले आगामी महिना बजेटको मध्यावधि समीक्षा गर्दैछ, तर मध्यावधि समीक्षा अघि पुँजीगत खर्च भने अघिल्लो वर्षको जस्तै कछुवा गतिमा देखिएको छ।
कान्तिपुर डायरीमा बाँकी प्रसङ्ग। महोत्तरीको मटिहानीबाट स्रोत नखुलेको 5 लाख नेपाली रकमसहित एक भारतीय नागरिक पक्राउ परेका छन्। पक्राउ पर्नेमा भारतको मधुबनी जिल्ला माधवपुर ग्राम पञ्चायत वडा नम्बर 6 बस्ने रवि कुमार रहेको प्रहरीले जनाएको छ। महोत्तरीको मटिहानी नगरपालिका 8 मटिहानी सीमा इलाकाबाट आज उनलाई स्रोत नखोलेको नेपाली रकमसहित पक्राउ गरिएको हो। उनलाई सशस्त्र प्रहरी बल नेपाल बिओपी मटिहानीबाट खटिएको सशस्त्र प्रहरीको टोलीले पक्राउ गरेको हो। भारतबाट नेपालतर्फ आउँदै गरेको मोटरसाइकललाई जाँच गर्ने क्रममा रविको साथबाट स्रोत नखोलेको सो 5 लाख नेपाली रुपियाँ बरामद भएको सशस्त्र प्रहरी बल नेपाल बिओपी मटिहानीले जनाएको छ।
वन फडानीमा देखिएको समस्याका कारण कञ्चनपुरमा निर्माणाधीन दोधारा चाँदनी सुक्खा बन्दरगाहको निर्माणमा ढिलाइ भएको छ। भारतको आर्थिक र प्राविधिक सहयोगमा बन्ने सो बन्दरगाहको पहिलो चरणमा एकीकृत जाँच चौकीमा रेल बाहेकको क्षेत्र निर्माण सक्ने सरकारी योजना छ। नेपाल इन्टरमोडल यातायात विकास समितिले सन् 2025 भित्रै निर्माण सक्ने लक्ष्य राखे पनि रुख कटानको काम नै सुरु हुन सकेको छैन। सुदूरपश्चिम क्षेत्रमा विकास, व्यापार विस्तार र व्यवस्थापनका लागि महत्त्वपूर्ण मानिएको सो परियोजना निर्माणमा ढिलाइ भएको समितिका कार्यकारी निर्देशक आशिष गजुरेलले बताउनुभयो। समितिले दोधारा चाँदनी क्षेत्रमा सुक्खा बन्दरगाहको गुरु योजना 2078मा तयार गरेको थियो। गुरु योजनापछि बन्दरगाहका लागि वातावरणीय प्रभाव मूल्याङ्कन र विस्तृत परियोजना प्रतिवेदन समेत बनाएको थियो। योजना अनुसार पहिलो चरणको काम सन् 2025 भित्र सक्ने लक्ष्य छ, तर इआइए सुरु गरे यता सरकारी काममै 3 वर्ष बितिसकेको छ।
नेपाली बजारमा सुनचाँदीको मूल्य बढेको छ। आज सुन प्रति तोला 800 रुपियाँले बढेको हो। नेपाल सुनचाँदी व्यवसाय महासंघका अनुसार आज सुन प्रति तोला 1,53,300 रुपियाँमा कारोबार भइरहेको छ। कारोबारको चौथो दिन सुन प्रति तोला 1,52,500 रुपियाँमा कारोबार भएको थियो। यसैबीच सुनसँगै चाँदीको मूल्यमा पनि सामान्य दरले वृद्धि भएको छ। चाँदी आज प्रति तोला 10 रुपियाँले वृद्धि भएको हो। महासंघका अनुसार आज चाँदी प्रति तोला 1,840 रुपियाँमा कारोबार भइरहेको छ। यस्तै हिजो चाँदी प्रति तोला 1,830 रुपियाँमा कारोबार भएको थियो।
कान्तिपुर डायरीमा अब मुलुक बाहिरका प्रसङ्ग। चीनको सिजाङ स्वशासित क्षेत्रको डिङ्गे काउन्टी केन्द्रबिन्दु बनाएर गएको भूकम्पपछि 45,000 बढी स्थानीयलाई अस्थायी आवासमा सारिएको छ। झन्डै 60,000 जनसङ्ख्या रहेको ग्रामीण सो भेगमा रहेका उनीहरूलाई अस्थायी आवासमा सारिएको चिनिया समाचार संस्था सिन्वालाई उद्धृत गर्दै रोइटर्सले जनाएको छ। भूकम्पबाट डिङ्गे काउन्टी क्षेत्रमा मात्र 3,600 घरहरू क्षतिग्रस्त भएको बताइएको छ। पछिल्लो विवरण अनुसार भूकम्पबाट 126 जनाको मृत्यु भएको छ भने 188 जना घाइते भएका छन्। 7,000 जनसङ्ख्या रहेको डिङ्गे काउन्टीका 27वटा गाउँमा उद्धारकर्ताहरू खटिएका छन्। उद्धारमा संलग्न अधिकारीहरूले अझै पनि धेरै मानिसहरू हराइरहेको हुन सक्ने अनुमान गरेका छन्।
अमेरिकाको लस एन्जलसमा भीषण आगलागी भएको छ। 6406 हेक्टर क्षेत्रफलमा फैलिएको आगलागी नियन्त्रण बाहिर पुगेको अन्तर्राष्ट्रिय समाचार माध्यमले जनाएका छन्। शक्तिशाली आँधीसँगै लागेको डढेलोका कारण अहिलेसम्म 5 जनाको मृत्यु भएको छ। 1 लाख बढी मानिसलाई सुरक्षित स्थानमा सारिएको छ। त्यस्तै 15 लाख आवासीय तथा व्यावसायिक भवनमा विद्युत सेवा अवरुद्ध भएको समाचार संस्था रोइटर्सले जनाएको छ। आगलागीका कारण 1000 बढी भौतिक संरचनामा क्षति पुगेको छ। लस एन्जलसको इतिहासमै सबैभन्दा शक्तिशाली आगलागी भएको जनाइएको छ। आगलागी नियन्त्रणको लागि प्रयास भने जारी रहेको बताइएको छ।
संसदबाट महाभियोग लागेका दक्षिण कोरियाका निलम्बित राष्ट्रपति युन सुक योल सरकारी निवासमै रहेको उहाँका कानुनी सल्लाहकारले जनाएका छन्। अफसल सैन्य प्रयास गरेको आरोपमा विपक्षका साथै उहाँका आफ्नै दल पिपुल्स पावर पार्टी पीपीपीका केही सांसदको समर्थनमा महाभियोग लगाइएको हो। अदालतबाट दोस्रो पटक पक्राउ पर्जी जारी भएका निलम्बित राष्ट्रपति युनलाई पक्राउ गर्न भने प्रहरीलाई सकस भएको छ। युनका समर्थकले अवरोध गरेका कारण उहाँलाई पक्राउ गर्न नसकिएको हो। सैनिक शासनको औचित्य पुष्टि गर्न नसकेमा अदालतले उहाँको पद निष्क्रिय गर्न सक्ने प्रावधान रहेको छ।
अब खेल प्रसङ्ग। एन्फा महिला फुटबल लिगको अन्तिम चरणको विभागीय डर्बीमा नेपाल पुलिस क्लब र नेपाल एपिएफ फुटबल क्लब बीच प्रतिस्पर्धा भइरहेको छ। खेल ललितपुरको सातोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा जारी छ। शीर्ष स्थानमा रहँदै प्लेअफमा पुग्नका लागि दुवै टोली जितको लक्ष्यका साथ मैदान उत्रिएका छन्। बलियो दावेदार एपिएफ दोस्रो चरणमा शीर्ष स्थानमा रहँदै अन्तिम चरणमा पुगेको थियो। लिगमा त्रिभुवन आर्मी फुटबल क्लब दोस्रो र पुलिस तेस्रो स्थानमा रहँदै अन्तिम चरणमा पुगेका हुन्। दोस्रो चरणमा एपिएफ र पुलिसले गोलरहित बराबरी खेलेका थिए। अन्तिम चरणमा यसअघि खेलेका दुवै खेल जितेको एपिएफको 6 अङ्क छ। 3 खेलबाट 2 जित र 1 बराबरी खेलेको आर्मी शीर्ष स्थानमा र पुलिस दोस्रो स्थानमा छ। आर्मी र पुलिसले बराबरी खेलेका थिए। 5 टोलीमध्ये बागमती फुटबल क्लब र वालिङ नगरपालिकाले अङ्क जोड्न सकेका छन्। अन्तिम चरणमा 5 टोलीले 2 पटक एक अर्काको सामना गरेपछि शीर्ष 4 टोली प्लेअफमा पुग्नेछन्।
एथलेटिक क्लबलाई पराजित गर्दै बार्सिलोना स्पेनिस सुपर कप फुटबलको फाइनलमा प्रवेश गरेको छ। साउदी अरेबियाको किङ अब्दुल्लाह स्पोर्ट्स सिटीमा गैराती सम्पन्न पहिलो सेमिफाइनलमा एथलेटिक बिलबाओलाई 2-0 गोलले पराजित गर्दै बार्सिलोनाले उपाधि यात्रा तय गरेको हो। बार्सिलोनाको जितमा युवा खेलाडी गावी र लामिन यमालले एक एक गोल गरे। गावीले खेलको 17औं मिनेटमा गोल गर्दै बार्सिलोनालाई अग्रता दिलाएका थिए। खेलको 52औं मिनेटमा यमालले गरेको गोल बार्सिलोनाको जितका लागि पर्याप्त बन्यो। अब अर्को सेमिफाइनलमा युरोपेली च्याम्पियन रियल म्याड्रिडले रियल मार्लोकाको सामना गर्नेछ। दोस्रो सेमिफाइनल नेपाली समयअनुसार आज राति 1 बजे सुरु हुनेछ। बार्सिलोनाले अब उपाधिका लागि आज राति हुने रियल म्याड्रिड र मार्लोका बीचको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। पछिल्ला केही वर्ष यता यो प्रतियोगिता साउदी अरेबियामा आयोजना हुँदै आएको छ। स्पेनिस सुपर कप फुटबलको फाइनल सोमबार हुनेछ।
र टोटनहमले लिग कप फुटबलको सेमिफाइनलको पहिलो लेगमा लिभरपुललाई पराजित गरेको छ। टोटनहम हटस्पर स्टेडियममा गैराती भएको खेलमा घरेलु टोलीले लिभरपुललाई 1-0 गोल अन्तर हराएको हो। टोटनहमको जितमा खेलको 86औं मिनटमा लुकास बेरगाभलले गरेको एकमात्र गोल निर्णायक बन्यो। यस सिजन आर्ने स्लटको लिभरपुलको यो दोस्रो हार हो। लिभरपुल सबै खाले प्रतियोगिताका 24 खेल यता पहिलो पटक पराजित भएको हो। यो नतिजासँगै टोटनहमलाई 1 गोलको झिनो अग्रता प्राप्त भएको छ। लिग कप फुटबलको सेमिफाइनलको दोस्रो लेग आगामी फेब्रुअरी 6 मा लिभरपुलको घरेलु मैदान एनफिल्ड स्टेडियममा हुनेछ। यो खेल अगाडि टोटनहमका 10 प्रमुख खेलाडी चोट अथवा बिरामीका कारण उपलब्ध थिएनन्। यही खेलका क्रममा रोड्रिगो बेटानकुर पनि चोटका कारण मैदानमा ढलेका थिए। हवस् त यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। साँझ 6 बजे प्रदेश विशेषका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि असीम र नवीन बिदा हुन्छौँ। नमस्कार।